नमस्कार, एमटिभी संवादमा तपाईलाई स्वागत छ। म सूर्यप्रकाश भूषाल। यो कार्यक्रम मुकुन्द सेन टेलिभिजनको नियमित कार्यक्रम हो। हामी यो कार्यक्रममा रहेर समाजका विभिन्न तह र तबकामा रहेर फरक फरक क्षेत्रमा काम गरिरहनुभएका विभिन्न व्यक्तित्वहरूमध्ये एकजनालाई स्टुडियोमा निम्ताउने गर्छौँ र उहाँसँग विशेष संवाद गर्दै आइरहेका छौँ। यति बेला नेपालभरि नै नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन सञ्चालन भइरहेको छ। विशेष गरी गत साता अघिबाट नै वडा तहमा अधिवेशनहरू सम्पन्न भइरहेका छन् भने अब बिस्तारै नगर र प्रदेश तहमा पनि अधिवेशनहरू शुभारम्भ हुँदैछन्। त्यसो त नेपालको राष्ट्रिय राजनीतिमा नेपाली काँग्रेस पुरानो पार्टी र प्रमुख राजनीतिक दल भएका कारण पनि यसको महाधिवेशनमा विभिन्न व्यक्तिहरूले नेपाली काङ्ग्रेसका शुभेच्छुक कार्यकर्ताले मात्र नभई आम सर्वसाधारण र जनताले पनि बडो चाखका साथ हेरिरहेको अवस्था छ कि कस्तो नेतृत्व यसपालि नेपाली काङ्ग्रेसले चयन गर्दैछ, जसले भोलि देश हाँक्ने जिम्मा पनि यिनै नेतृत्वहरूबाट हुने हुँदा पनि विशेष किसिमले यसपालिको नेपाली काङ्ग्रेसको महाधिवेशनलाई हेरिरहेको छ। गैंडाकोट नगरपालिकामा पनि यति बेला नेपाली काङ्ग्रेसले आफ्नो वडा तहमा अधिवेशन सम्पन्न गरिसकेको छ। 18वटै वडामा करिब करिब सर्वसम्मत रूपमा सभापतिको चयन गरिसकेको छ भने अब यति बेला रस्साकसी चलेको छ नगर सभापतिका लागि। आज हामी विशेष गरी गैंडाकोट भन्दा बित्तिकै एउटा नेपाली काङ्ग्रेसको विरासत बोकेको ठाउँ र यहाँ नेतृत्व गर्ने अबको नयाँ नेतृत्वको बारेमा कुराकानी गर्दैछौँ र नयाँ नेतृत्वले कस्तो खालका एजेन्डाहरू लिएर आउँदै हुनुहुन्छ र नेपाली काङ्ग्रेसलाई गैंडाकोट नगर क्षेत्रमा नेपाली काङ्ग्रेसलाई अझ सक्रिय गराउनको लागि उहाँका एजेन्डाहरू के छन्, हामी यसैमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि नेपाली काँग्रेस गैंडाकोट नगर कार्य समितिका सभापति पदका उम्मेद्वार खेमराज सापकोटा हुनुहुन्छ, जो आफैमा एउटा सामाजिक व्यक्तित्व, एउटा सहकारी कर्मी, सञ्चारकर्मी, शैक्षिक व्यक्तित्व र एउटा विकास प्रेमी युवा पनि हुनुहुन्छ। आज उहाँसँग हामी उहाँको उम्मेदवारी केका लागि र समग्रमा नेपाली काङ्ग्रेसको गैंडाकोट नगर पालिकाभित्र नेपाली काङ्ग्रेसको अवस्था र भविष्य कस्तो हुन्छ यसमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सुरुवातमा उहाँलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु। खेम सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ एकदम?
ए आराम छ।
मैले सुरुमा पनि भने जस्तो पछिल्लो दशक हेर्ने हो भने एक दुई दशक तपाईँको सक्रियता, विशेष गरी समाजमा तपाईँको पहिचान एउटा सहकारी कर्मी, एउटा शैक्षिक व्यक्तित्व, सामाजिक व्यक्तित्व भनेर एउटा पहिचान आम सर्वसाधारणले त्यसरी तपाईँको व्यक्तित्वलाई एउटा पहिचान गरेको अवस्था छ। यति बेला राजनीतिमा अलिकति खुलेर मात्र नभएर एउटा नगरपालिकाकै नेपाली काङ्ग्रेसको नेतृत्व गर्दैछु भनेर उम्मेदवारी दिइरहनु भएको छ। कस्तो अनुभव गर्दै हुनुहुन्छ?
मैले विगतमा जे जति सिकेँ, अनुभव गरेँ, मलाई लाग्छ अब ती कुराहरू मैले दिने बेला धेरै आएको छ। हुन त नेपाल विद्यार्थी सङ्घमा सक्रिय रूपमा जिल्लामा र कलेजहरूमा राजनीति गर्दादेखि नै मैले केही फरक ढङ्गले सङ्गठनलाई अगाडि बढाउने कोसिस गरेको छु र त्यो चाहिँ आम कार्यकर्ता र हाम्रा नेताहरूको बिचमा चाहिँ एउटा स्पष्ट छ। त्यसपछि बिचमा चाहिँ मैले अलिकति नेपाली काङ्ग्रेसको आदर्श, जसले मलाई नेपाली काङ्ग्रेस हुनका निम्ति चाहिँ प्रेरित गरेको थियो, राष्ट्रियता, लोकतन्त्र र समाजवाद हामी भन्छौँ र अझ विशेष गरेर पछिल्लो सिद्धान्तको कुरा गर्दाखेरि समाजवाद भनेर जे कुरालाई भन्छौँ यो अर्थ र समाजसँग सम्बन्धित कुरा हो। यदि समाजवाद ल्याउने हो भने हामीले काम कसरी गर्ने त? समाजवाद हाम्रो झन्डामा मात्रै, समाजवाद हाम्रो पार्टीको नाममा मात्रै हुँदैन, त्यो त समाजवाद व्यवहारमा कसरी ल्याउने भन्ने कुरा हो र त्यसको निम्ति व्यवहारिक रूपमा सामुदायिक कामहरू कसरी गर्ने, सहकारीका कामहरू कसरी गर्ने, यी कुराहरू मैले प्रत्यक्ष रूपमा काम गरेको छु। र यति बेला मलाई के लागेको छ भने विद्यार्थी राजनीतिमा खुलेर जसरी सङ्गठन गरियो र सामाजिक कामहरू र सहकारीका कामहरू जसरी अगाडि बढेर काम गऱ्यौँ, अब ती कुराहरूलाई चाहिँ प्रत्यक्ष रूपमा पार्टीभित्र प्रवेश गरेर पार्टीलाई पूर्ण प्रजातान्त्रिक र समाजवादी बनाएर अगाडि लैजाने बेला आएको छ र त्यसको निम्ति चाहिँ मैले सक्रिय रूपमा राजनीतिमा म कुनै न कुनै रूपमा सधैँ छु, तर अब सक्रिय रूपमा र पदमा नै बसेर यो काम गर्नुपर्छ, जसले गर्दाखेरि आगामी दिनमा त्यही प्रकारका नीति बनाउन सकिन्छ र काम गर्न सकिन्छ भन्ने चाहिँ मलाई लागेको छ।
जस्तो खेम सर, अब पार्टीले आन्तरिक रूपमा, भित्री रूपमा जुन पार्टीलाई एउटा सहयोग अथवा आफ्नो किसिमले त्यहाँ सहभागिता पनि जनाउनु भएको थियो, तर आम सर्वसाधारणले हेर्दा अलिकति पार्टीगत रूपमा भन्दा पनि एउटा सहकारी कर्मी, सामाजिक व्यक्तित्व, एउटा शैक्षिक व्यक्तित्वको रूपमा आम जनमानसले बुझ्दै आएका छन्। अलि विगत फर्काउन जस्तो कतिले एउटा सहकारी संस्थाहरू अथवा सामाजिक संस्थाहरू मात्रै चलाउनु भएको हो खेम सरले भन्ने किसिमले जो नयाँ पुस्ताले पनि बुझ्दै आइरहेको छ। अलिकति विगत फर्किँदा राजनीतिमा तपाईँको प्रवेश अनि त्यति बेला विद्यार्थी जीवनमा तपाईँको सङ्घर्ष कस्तो थियो?
वास्तवमा सही प्रसङ्ग यहाँले उकाउनु भएको छ। गैँडाकोट विशेष गरेर अलिकति बसाइसराई र नयाँ पुस्ताको हिसाबले मलाई एउटा फरक इम्प्रेसनमा चिन्ने कुरा स्वाभाविक हो। तर मेरो विगत हेर्दाखेरि मैले गैँडाकोटकै जनक माध्यमिक विद्यालयमा पढ्दा नेपाल विद्यार्थी सङ्घको झन्डा बोकेर त्यति बेला जसरी प्रचार गरियो, त्यसपछि जब कलेज पढ्न म लागेँ, मैले सुरुमा इन्टरमिडिएट पढ्दा अहिलेको +2 टाँडी क्याम्पसमा नेपाल विद्यार्थी सङ्घको युनिट थिएन, इकाइ गठन गरेर त्यसको सचिव भएर मैले काम गरेँ। र त्यसपछि ब्याचलर पढ्ने बेलामा चाहिँ फेरि बालकुमारी आएँ र यहाँ आउँदाखेरि त्यहाँ इकाइ गठन गरेर त्यसको संस्थापक सभापति भएर पनि मैले काम गरेँ। र चितवनमै धेरै कार्यक्रमहरूमा अब यो बीपी कोइरालाको विभिन्न कार्यक्रमहरू, बीपी जयन्ती जस्ता कार्यक्रमहरूमा चाहिँ प्रहरीले वृक्षारोपणसम्म पनि गर्न नदिने, अब नेपाल विद्यार्थी सङ्घको चाहिँ पिकनिक गऱ्यो भने पनि प्रहरीले लखेट्ने जस्ता कुराहरूमा कतिपटक प्रहरी हिरासतमा पनि बस्यौँ। अनि पछाडि जब नवलपरासी बसेर काम गर्ने सन्दर्भमा हेर्ने हो भने मैले आफ्नो उच्च शिक्षाको निम्ति काठमाडौँ जाने विचार गरेर म चाहिँ काठमाडौँमा त्यति बेलाको साई औषधि लिमिटेडमा काम गर्थेँ। झन्डै 9 महिना जति मैले त्यहाँ जागिर खाएर मिन भवन क्याम्पसमा चाहिँ पढ्न सुरु गरेको थिएँ। तर मलाई नेपाल विद्यार्थी सङ्घको राजनीति नै गर्नका निम्ति मलाई यहाँ जिल्लामा बोलाइएको थियो। यो कुरा धेरैलाई थाहा नहुन पनि सक्छ। तत्कालीन हाम्रा नेता स्वर्गीय सूर्यभक्त अधिकारी, अहिले पनि हुनुहुन्छ हाम्रा नेता तिलक प्रसाद सापकोटा, नेपाल विद्यार्थी सङ्घका त्यति बेला जिल्ला अध्यक्ष भानु सिग्देल, त्यसै गरी जिल्ला सचिव इन्द्रज्योति पौडेल र सक्रिय त्यति बेला जिल्ला सदस्य हुनुहुन्थ्यो भरत तिवारी, उहाँहरूले बसेर जिल्ला फर्किनु पर्यो र यहाँ चाहिँ नवलपरासीमा बसेर नेवी सङ्घको राजनीतिलाई अगाडि बढाउनु पर्यो भनेर उहाँहरूले बोलाएपछि म फर्केर नवलपरासी आएर फेरि चितवनमा पढ्दै त्यसपछि जिल्लाभरि विद्यार्थी राजनीति गरेर हिँडेको मान्छे हुँ। र 2044 सालको यो सुरुवातसँगै मैले सक्रिय पदमा बसेर काम गरेँ। 46 सालको आन्दोलनमा विद्यार्थी मोर्चाबाट काम गर्दाखेरि धेरै समय भूमिगत भएर पनि काम गरेँ र यही सिलसिलामा म विद्यार्थीहरूकै माझबाट 46 साल चैत 1 गते त्यति बेला रजरको हाई स्कुलबाट देवचुली माविबाट चाहिँ विद्यार्थीहरूको माझमा कार्यक्रम गर्दा गर्दै पुलिसले घेरेर मलाई समातेको थियो र म जेल पनि परेँ। बौद्धल आएपछि मात्रै जेलबाट निस्केको मान्छे हुँ। त्यस्तै गरेर पछि पनि मैले सचिवपछि फेरि एक कार्यकाल उपसभापतिको रूपमा काम गरेँ र हाम्रा नेताहरू अलि धेरै र जहिले पनि त्यो तछाड मछाड र खुट्टा तान्ने खेल गर्नु हुँदैन, अलिकति कुनै कर्नरबाट पनि पार्टीलाई सहयोग गर्न सकिन्छ भन्ने मान्यता म अहिले पनि राख्छु। सबै मान्छे घरको काम छोडेर, पेसा व्यवसाय छोडेर राजनीति भनेको होटलमा बसेर चिया खाने रूपमा परिभाषित गरेर काम गर्ने होइन। के छ भने राष्ट्रलाई उत्पादनशील बनाउनका लागि पनि र हरेक व्यक्ति उत्पादनशील हुनका लागि पनि हामीले कुनै न कुनै काम गर्नुपर्छ र पार्टीलाई सहयोग गर्ने धेरै तरिकाहरू हुन्छन्। मैले सामाजिक सङ्घ संस्थाहरू मार्फत काम गर्ने रोजेँ। मैले नेताहरूसँग भने तपाईँहरूकै पालो पुगिसकेको छैन र अब पनि यो तछाड मछाडमा चाहिँ म भिडमा किन मिसिनु, तर मलाई एउटा काम दिनुहोस् र म निरन्तर रूपमा जिल्ला कार्य समितिले आयोजना गर्ने प्रशिक्षणहरूमा, त्यस्तै गरेर क्षेत्रीय समितिले आयोजना गर्ने प्रशिक्षणहरूमा, नगरले गर्ने प्रशिक्षणहरूमा म चाहिँ एउटा बौद्धिक सर्कलबाट इनपुट दिने किसिमले म जहिले पनि तयार छु रहेँ र काम गरेँ मैले। यो निरन्तरता मेरो जहिले पनि रह्यो। र अर्को पाटोमा पार्टीलाई अप्ठ्यारो परेको बेला आर्थिक सहयोग गर्ने, जुटाउने कुराहरू पनि मैले जहिलेसुकै गरेँ र पार्टीका नेता कार्यकर्ताहरूको माझबाट म त्यस्तो टाढा होइन, म जहिले पनि काम गरिरहेँ। र त्यसैको फलस्वरूप अहिले के लागेको भने अब चाहिँ एकपटक कुनै कार्यकारी पदमा बसेर निर्णय गर्न सक्ने ठाउँमा बसेर एकपटक कुनै नमुना काम गर्नुपर्छ भन्ने मलाई लागेको छ। र हाम्रा नेताहरूले आजसम्म जति मेहनत गर्नुभएको छ त्यसलाई एउटा मूर्त रूप दिनका लागि पनि एउटा युवा अनुभवी कार्यकारी पदमा बस्नु जरुरी पनि छ। र त्यो हिसाबले मैले चाहिँ अहिले गैँडाकोट नगर कार्य समितिको सभापतिको रूपमा चाहिँ आफूलाई प्रस्तुत गरेको हुँ। म चाहिँ 81 आएको छैन र फेरि सहकारीको क्षेत्रमा काम गर्दाखेरि पनि म स्थानीय सहकारीदेखि जिल्ला स्तरदेखि केन्द्रसम्ममा मैले नेपाली काङ्ग्रेसकै उपस्थिति बढाएको छु।
जस्तो यो पछिल्लो समय खेम सर, जस्तो राजनीतिमा लाउने भनेको विभिन्न पेसा व्यवसाय सबै छोडेर बिहानदेखि बेलुकासम्म राजनीतिक नेताहरूकै पछि दौडिने, चिया होटल जाने, अब चिया खाने, राजनीतिक गफ गर्ने, उनीहरूको के छ भने जस्तो राजनीतिमा लाग्नेहरू भनेको सबै छोडेर राजनीतिमा लाग्नेहरू असल त्यो राजनीतिक कर्मी, असल कार्यकर्ता हुने होइन। विभिन्न व्यवसाय पेसा गरेर आफ्नै ठाउँबाट पनि राजनीतिक आफूले आस्था राख्ने राजनीतिक दललाई सहयोग गर्न सकिन्छ भन्नेहरूलाई अलिकति फरक किसिमले हेर्ने गरेको पाइन्छ। यसलाई कसरी मूल्याङ्कन गर्छ?
हामीले यो पुरानो मान्यतालाई अब चिर्न जरुरी छ। एउटा त के हो भने अत्यन्त ठुलो त्याग तपस्याबाट अगाडि बढ्ने बेला थियो, जसले गर्दाखेरि ज्यानै जोखिममा राखेर काम गर्ने एउटा बेला थियो। त्यो बेलामा पनि म लडेँ, मैले त्यो अनुभव पनि थोरै समय भए पनि लिने मौका पनि पाएँ र त्यसले केही न केही कुरा खारेको छ। तर अर्को महत्त्वपूर्ण कुरा के हो भने सधैँ चन्दा मागेर अथवा सधैँ अर्कासँग बाटो खर्च मागेर कुनै पनि मान्छेले राजनीति गर्ने समय अब छैन। हरेक मान्छे व्यावसायिक पनि हुनुपर्छ, उसले आफ्नो एउटा निश्चित क्षेत्र हुनुपर्छ। तर कहिलेकाहीँ जनताका माझमा शङ्कास्पद भएर अगाडि बढ्ने चाहिँ यो बेला होइन। हरेक मान्छेले चाहिँ आफ्नो एउटा निजी जीवन र एउटा सार्वजनिक जीवन चाहिँ स्पष्ट गरेको हुनुपर्छ। म त्यो कुरामा चाहिँ विश्वास राख्छु। अहिले हेर्दा के देखिन्छ भने दिनरात मान्छे हिँडिरह्यो भने यसले निकै गरेको होला जस्तो, तर कहिलेकाहीँ मान्छे भन्छ नि यो तिमीसँग मेरो प्रेम भएको हो कि तिमी नभई नहुने आदत भएको हो भने जस्तो कतिपय मान्छे साँच्चै राजनीति गर्न घरबाट बाहिर निस्केको छ कि घरबाट चोकमा निस्कने आदत परेको छ, त्यो दुईटा फरक चिज हो र यसलाई चाहिँ छुट्याएर हेर्नुपर्छ। यदि राजनीतिमा लागिसकेपछि शुद्ध आफ्नो सिद्धान्तको अनुसार चाहिँ आफूले काम गर्नुपर्छ र त्यो गर्नको निम्ति जीवनभर मान्छेले नसक्न सक्छ। यदि त्यसो गर्ने हो भने उसको परिवारले उसलाई निकै मद्दत गर्नुपर्ने हुन्छ। त्यस्ता आदरणीय व्यक्तित्वहरू हाम्रो बिचमा पनि हुनुहुन्छ। हामीले पनि केही हदसम्म त्यो लाइनमै, किनभने त्यो ओरिएन्टेसनबाट जन्मेका हुर्केका कार्यकर्ताहरू हौँ हामी, त्यस कारणले गर्दा हामी पनि त्यो लाइनमा छौँ। तर पनि के हो भने हामीले अब अलि नीतिले काम गर्ने, व्यक्तिले होइन विधिले काम गर्ने ठाउँमा चाहिँ हामी जानुपर्छ।
अब जस्तो संस्थाको एउटा नेतृत्व, सफल नेतृत्व गरिसक्नु भएको छ, त्यसमा कुनै पनि भनौँ न एउटा विवाद छैन। विभिन्न संस्थाहरूको चाहिँ नेतृत्व गरिसकेको व्यक्ति अब चाहिँ राजनीति नेतृत्व गर्न आइरहँदा जुन तपाईँको एउटा छवि छ समाजमा, स्वच्छ छवि एउटा कायम गरिराख्नु भएको छ अहिलेसम्म, त्यसलाई अझै कायम गर्न अथवा त्यसलाई बचाइराख्ने चाहिँ चुनौती कतिको चुनौती ठान्नु भएको छ?
यो चाहिँ हाम्रो बुझाइ हो। मैले के देख्छु भने हामीले समाजसेवा गर्ने पनि राजनीति हो र राजनीति भनेर पार्टीको झन्डा बोकेर जब हामी हिँड्छौँ नि, त्यहाँनिर एउटा समझदार हुनुपर्ने कुरा के हो भने एउटा झन्डा बोक्दैमा अर्काको विरोधी हुँदैन, एउटा झन्डा बोक्दैमा अर्कोको सत्यानाशै गर्नुपर्छ भन्ने होइन। हामी बहुदलमा विश्वास गर्ने पार्टीका मान्छे हौँ र हामीलाई एउटा राम्रो प्रतिपक्ष पनि चाहिन्छ। कहिलेकाहीँ के भइदिन्छ भने प्रतिपक्ष बलियो भएन भने आफै पार्टीभित्र प्रतिपक्ष बन्न थाल्छ। यो अहिले धेरै पार्टीहरूमा देखिएको छ, नेपालका ठुला पार्टीहरूमा यो स्थिति देखिन्छ। त्यस कारणले सृजनात्मक प्रतिपक्ष र आफ्नो पार्टी र आफ्नो सङ्गठन चाहिँ प्रतिबद्ध र सिद्धान्तनिष्ठ हुनु जरुरी छ। हामी धेरैले के बिर्सेका छौँ भने हामी प्रजातन्त्रमा विश्वास गर्ने भन्छौँ तर प्रजातान्त्रिक अभ्यास गर्न डराउँछौँ। हामी समाजवादी भन्छौँ, समाजवादी अर्थव्यवस्था र समाजवादी सामाजिक परिपाटीहरू ल्याउनका निम्ति चाहिँ हामी डराउने गर्छौँ भने हामी कुन सिद्धान्तमा लागेर राजनीति गर्ने? त्यस कारणले यो फरक चिज होइन। समाजसेवा गर्ने भनेको अर्को तरिकाले पदमा बसेर वा नबसेर राजनीति गर्ने कुरा मैले चाहिँ त्यसरी बुझ्छु। र पार्टी पनि एउटा संस्था हो। मैले त तपाईँलाई एउटा कुरा भनौँ, नेपालका कुनै पनि पार्टीले वार्षिक रूपमा विभिन्न तहहरूको अडिट गर्ने गर्दैनन्। चन्दा उठाएको हुन्छ, खर्च गरेको हुन्छ, कार्यकर्तालाई सुनाएको हुन्छ केही कुरा, त्यो व्यक्तिको इमान्दारितामा भर पर्छ। तर एक किसिमले सुशासनको दृष्टिले, पारदर्शिताको दृष्टिकोणले हेर्ने हो भने त्यस्ता कुराहरूमा हामी कमजोर छौँ। यो हुनु हुँदैन, एकदमै चल्नुपर्छ। त्यसैले संस्था, पार्टी पनि एउटा संस्था हो, यसका पनि आफ्ना संस्थागत विकासका जति सूचकहरू छन् ती कुराहरू यसले पुरा गर्नुपर्छ।
अब नगर सभापतिमा तपाईँले उम्मेदवारी दिइरहँदा अन्य साथीहरूले पनि उम्मेदवारी दिइसक्नु भएको छ, कतिको अझै थपिँदैछ। अब यो अवस्थामा जस्तो खेमराज सापकोटाको उम्मेदवारी के का लागि भन्ने आम नेपाली काङ्ग्रेसभित्रकै कार्यकर्ताको पनि एउटा चासो हुनसक्छ र आम जनमानसमा पनि यो चासो हुनसक्छ, किनभने विगतमा पनि अन्य व्यक्तिले नेतृत्व गरिसक्नु भएको छ नेपाली काङ्ग्रेसको नगर सभापतिमा। र अहिले तपाईँले दिइरहँदा खासमा तपाईँको उम्मेदवारी के का लागि भन्ने एउटा चासो पनि हुनसक्छ।
यो छ पनि, मलाई धेरै साथीहरूले पनि भन्नुभयो, तपाईँ अलि माथि नै नेतृत्व गर्ने अवस्थाको मान्छे किन यो पदमा आउनु खोज्नुभयो? यहाँहरूले केही समय अगाडि पत्र पत्रिकामा आएको अथवा न्युजमा आएको एउटा कुरा हेर्नुभयो होला। फ्रान्सको प्रधानमन्त्रीले आफ्नो प्रधानमन्त्रीबाट राजीनामा दिएर एउटा नगरको मेयर भएर फर्किनुभयो। मैले के बुझेँ त्यसबाट भने एउटा राम्रो पाठ सिकेको कुरा, कुनै पनि एउटा काम राम्रो गर्यो भने मान्छेको जीवनमा पुग्छ। मैले यो कार्यकारी पद लिन खोज्दै गर्दाखेरि, मैले साथीहरूका बिचमा अनुरोध गर्दै गर्दाखेरि मैले दुई तिनवटा कुराहरूलाई महत्त्वपूर्ण रूपमा हेरेको छु। पहिलो, मेरो उपस्थिति के का लागि हो भने पार्टीलाई संस्थागत गर्नका लागि। हुन त धेरै पुरानो पार्टी हो हामी, तर कहिलेकाहीँ के हुन्छ भने पुरानो हुनुको फाइदा मात्रै हुँदैन, पुरानो हुनुका बेफाइदाहरू पनि हुन्छन्। यदि इतिहासलाई राम्रोसँग पढिएन भने इतिहास जता पनि मोडिन सक्छ। त्यस कारणले पुरानो पार्टीलाई नयाँ ढङ्गले अथवा व्यवस्थित ढङ्गले कसरी लैजान सकिन्छ, एउटा कुशल व्यवस्थापन चाहिँ अब जरुरी छ। त्यस कारणले पार्टीको संस्थागत विकास र यसको चाहिँ सुव्यवस्थापन चाहिँ एउटा मेरो उपस्थितिको कारण हो। दोस्रो कुरा के हो भनेदेखि पार्टीलाई सिद्धान्तको आधारमा डोर्याउने। प्रजातान्त्रिक पार्टी हो, समाजवादी पार्टी हो, राष्ट्रियता हाम्रो मूल मर्म हो भनेर हामी अगाडि जाने सन्दर्भमा चाहिँ मेरो जोड चाहिँ त्यतातिर हुन्छ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के हो भने पुरानो पार्टी हुँदाहुँदै हामीसँग धेरै त्यागी कार्यकर्ताहरू, नेताहरू हुनुहुन्छ, उहाँहरूको मूल्याङ्कन चाहिँ ओझेलमा नपरोस्। अहिलेको परिस्थितिमा हेर्ने हो भने यो कुरा धेरै पाइन्छ। त्यसैले गर्दाखेरि एक किसिमले संस्थागत भएको पार्टीले चाहिँ कसैको पनि इतिहास बिर्सँदैन। त्यसैले पुरानो पुस्ताका जुन अनुभवहरू छन् त्यो कुराहरूलाई जोड्नु छ, तर कहाँ जोड्नु छ भने नयाँ पुस्तामा। नयाँ पुस्ताको चुनौतीहरू चाहिँ अब पुरानो कुरा मात्रै गरेर पुग्ने अवस्था छैन, किनभने अहिलेको पार्टी सङ्गठन गर्नु भनेको नयाँ पुस्ताको 21औँ शताब्दीको पार्टी हो। हामीले के हेर्नुपर्छ भनेदेखि अहिले एउटा युवाले, एउटा पुरानो नेताले तेस्रो दिन प्राप्त गर्ने सूचना एउटा युवाले चाहिँ विदिन 1 मिनट प्राप्त गरिसकेका हुन्छ। अब पत्रिका पढ्न मान्छेलाई फुर्सद छैन, काठमाडौँबाट पत्रिका पढेर आउने बेलासम्म मान्छेले पर्खिँदैन, होइन? हात हातमा चाहिँ अब टेक्नोलोजी छ। यो परिस्थितिको नेतृत्व अबको लागि जरुरी छ। त्यसैले गर्दा युवा पुस्तालाई चाहिँ अब राजनीति र समाजसेवामा चाहिँ कसरी समर्पित गर्ने भन्ने कुरा एउटा ठुलो चुनौतीको कुरा हो र युवालाई कसरी उत्पादक बनाउने। मैले पछिल्लो समय एक दुईवटा कुराहरू चुनौतीपूर्ण के देखेको छु भने युवा परिचालन भनेको चाहिँ एक दुईवटा उदाहरण देखेँ मैले। कुनै युवा आफूलाई मन परेको छ, उसका पछाडि केही साथीहरू छन् भने उसको बर्थडेको दिन घरमा केक बोकेर गइदिने र त्यहाँ केक काटेर ताली बजाएर बडो रमाइलो गरिदिने, अनि त्यो गरिदिने चाहिँ मान्छे नेता बन्दो रहेछ। तर भइदियो के भने अर्को वर्ष, त्यसपछिको वर्ष अनि त्यसपछिको वर्षको बर्थडेमा केक कसले ल्याइदिन्छ? यस्तो खालको युवा परिचालन होइन। मैले खोजेको अब के छ भनेदेखि एकदमै रोजगार र त्यसपछिबाट यो हजारौँ लाखौँ युवाहरू जसरी अहिले बाहिरतिर जाने जुन ट्रेन्ड बसेको छ, यसलाई अब हामीले कसरी रोक्न सक्छौँ भन्ने कुरामा चाहिँ हामीले एकदमै ध्यान दिन जरुरी छ। सूर्यजी, यति बेला हेर्दा त म के देख्छु भनेदेखि हृदय विदारक एउटा अवस्था पनि छ। हाम्रा कति युवाहरू चाहिँ विभिन्न देशहरूमा अहिले अल्झेर घरमा परिवारहरू रोएको। गैंडाकोट हेर्ने हो भने रेमिटेन्सले आज धेरै चलेको छ। तपाईँ एक दशकमा जति पनि घरहरू बनेका छन्, जति पनि हाम्रो विकासका सङ्केतहरू यहाँ देखिएका छन्, ती हेर्ने हो भने रेमिटेन्सको कारणले भएको धेरै छ। तर ती रेमिटेन्स कमाउने युवाहरूलाई चाहिँ फर्केर आउँदाखेरि यहाँ के, त्यसपछि अहिले यहाँ भइराखेका तर बाहिर जान नसकेका मान्छेहरूको के, त्यो चाहिँ एकदमै चुनौतीपूर्ण कुरा छ। र एउटा दीर्घकालीन रूपमा रोजगारीका अवसरहरू सिर्जना गर्ने सृजनशील नेतृत्व चाहिएको छ। मलाई लाग्छ मैले नेतृत्व गर्दै गर्दा पार्टीले आफ्नो चुनावी एजेन्डामा यो राख्छ र आफ्ना कार्यक्रमहरूमा आफ्नो पार्टीका निर्वाचित प्रतिनिधिहरू मार्फत यो एजेन्डालाई अगाडि बढाउँछ र यो समाजलाई चाहिँ उत्पादनमूलक बनाउन चाहिँ अगाडि बढाउँछ। त्यस कारणले युवाहरूको क्षेत्रमा काम गर्न जरुरी छ। त्यो जोड्नका लागि मेरो सिप र मेरो प्रतिबद्धता त्यहाँनिर छ। त्यस कारणले मेरो उपस्थितिलाई मैले चाहिँ अलिकति फरक ढङ्गले, यो पुरातन शैलीभन्दा अलिक फरक ढङ्गले नै हेरेको छु।
अब नेतृत्व लिइरहँदा तपाईँले विभिन्न सङ्घ संस्था, सामाजिक सङ्घ संस्थामा नेतृत्व लिइरहँदा पनि, आफैले नेतृत्व लिँदा पनि त्यहाँ एउटा सर्वसम्मतिको अवस्था आउने र नेतृत्व लिने अथवा तपाईँप्रति सर्वसम्मतिको अवस्था जुट्ने अवस्था पनि विभिन्न सङ्घ संस्थामा तपाईँले लिँदा पदहरूमा पनि त्यो देखिएको थियो। अब यो पार्टीमा त्यो सम्भावना कस्तो छ? किनभने आकाङ्क्षीहरू आइसक्नु भएको छ, अझ थपिँदै पनि हुनुहुन्छ। यो कतिको सम्भावना देख्नु भएको छ? सर्वसम्मति आफूलाई चाहिँ आफूमा सर्वसम्मति सबैलाई चाहिँ जुटाउन सक्छु अथवा त्यो खालको एउटा निकास पार्टीभित्रबाट होला भन्ने सम्भावना कतिको देख्नु भएको छ, के छ?
यहाँले बडा जटिल प्रश्न पनि गर्नुभयो र यथार्थ पनि हो। प्रथमतः के हो भने पार्टीको एउटा कार्यकर्ताको हैसियतले मैले पार्टीको निर्देशन मान्नुपर्छ। मेरा आदरणीय नेताहरूले गर्ने निर्णयमा चाहिँ मेरो कुनै अब्जेक्सन रहँदैन, मैले जसरी पनि त्यसलाई स्वीकार्नुपर्छ। तर यति हुँदाहुँदै पनि के हो भनेदेखि अलिकति न्यायिक निर्णय चाहिँ पक्कै हुनेछ। मेरो विगतमा पनि मैले नेविसङ्घको राजनीति गर्दै गर्दाखेरि मैले सर्वसम्मत नेतृत्व नै पाएको हुँ र जति बेला अलि अस्वस्थ प्रतिस्पर्धाको कुरा आयो म चाहिँ अलिकति छेउलाएको सत्य हो। अर्को कुरा के हो भने पार्टीभित्रका कुराहरू पनि जहिले पनि मलाई एउटा नरमपन्थीकै रूपमा मलाई साथीहरूले हेर्नुहुन्छ र जहाँ विचारको आवश्यकता छ त्यो ठाउँमा मलाई निम्ता गर्नुभएको छ, जहाँ हतियार उचाल्ने ठाउँमा मेरो खासै काम थिएन। र अहिले प्रसङ्ग के चल्ला भने अब पार्टीभित्र त सबै खाले नेतृत्व गर्नुपर्छ, हतियारहरूलाई नियन्त्रण गर्ने जहाँ पनि विचारले नै हो। त्यस कारणले त्यो पक्षमा बोल्नुपर्ने अवस्था आयो भने म पछि हट्दिनँ होला। तर पार्टीले निर्णय गर्दै गर्दाखेरि म एउटा आज्ञाकारी कार्यकर्ता हुँ, त्यसो भन्दैमा चाहिँ सही निर्णय हुन्छ कि हुन्न त्यो पनि मैले हेर्छु र मेरा कुराहरू त्यहाँभित्र राख्छु। र विगतमा सङ्घ संस्थामा काम गर्दाखेरि पनि म चुनाव लडेको ज्यादै कम र त्यो पनि झुक्किएर वा झुक्क्याएर भन्दा अरू छैन। मैले लामो समय 10-15 वर्ष कुनै संस्था जन्माएर त्यसलाई काम गरेर नेतृत्व छोड्दाखेरि पनि अब मैले गर्नु हुँदैन, अब यो संस्था बलियो भएको छ, अब तपाईँहरूले अगाडि बढाउनुहोस् भनेर विभिन्न सामाजिक संस्था सहकारीहरू छोडेर अहिले चाहिँ म अब झन्डै 3-4 वर्ष यता चाहिँ हल्का भएर बसेको पनि अवस्था हो। र अबको दिनमा चाहिँ मैले त्यो ज्ञान, त्यो सिप, त्यो क्षमतालाई प्रयोग गर्छु भनेर लागेको हुनाले पक्कै पनि सर्वसम्मत वा निर्वाचन जुनसुकै भए पनि म चाहिँ तयार छु।
अब यो गैँडाकोटको जस्तो हामीले एउटा विरासत बोकेको, काङ्ग्रेसको विरासत बोकेको एउटा ठाउँ भनेर चिन्ने गरिन्छ। पछिल्लो समय गएको स्थानीय चुनावमा फेरि अलिकति कम्युनिस्टहरूको भनौँ न बिस्तारै कम्युनिस्टहरू अगाडि बढेको अथवा एउटा मेयर नै कम्युनिस्टले जितेको अवस्थाले गर्दा कतै यो विरासत कङ्ग्रेसहरूले भनिरहने र विरासत चाहिँ खस्किँदै गइरहेको अवस्था छ भनेर केही कार्यकर्ताहरूले, जस्तो धेरै राजनीतिक कर्मी कङ्ग्रेसका ठुला नेताहरू भएको ठाउँमा पनि आफ्नो विरासतलाई बढाउँदै जानुपर्नेमा झन् खस्काउँदै गइरहेको अवस्था छ भन्ने खालको एउटा गुनासो पनि सुन्ने गरिन्छ। यो के पाउनु भएको छ यसमा? कङ्ग्रेसका कमी कमजोरीहरूले यसको विरासत खस्किँदै गएको अवस्था हो अथवा यो बढ्दैछ, के छ अवस्था गैँडाकोटको?
अवस्थाकै विश्लेषण गरेर हेर्ने हो भने मैले भन्नै पर्दैन, किनभने विगतको चुनाव चाहिँ हाम्रो निम्ति एउटा झट्का बन्यो र त्यसले प्रमाणित गर्यो केही। तर मलाई लाग्छ म नेतृत्वमा आउँदै गर्दा त्यसलाई एउटा घटनाको रूपमा मात्रै रहन्छ र विरासत कमजोर हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसले हामीलाई धेरै ठुलो पाठ सिकाएको छ। पार्टीको आन्तरिक प्रजातन्त्र कमजोर हुनु हुँदैन, सबैभन्दा ठुलो कुरा त्यो हो। पार्टीका प्रत्येक कार्यकर्ताहरू प्रशिक्षित हुन जरुरी छ। मेरो काम कर्तव्य के हो र मैले कस्तो अवस्थामा हामी कुनै दिन मर्नको निम्ति तयार भएर, जेल जान तयार भएर अथवा त्यो बेला पुलिसले भेटाएको भएदेखि जे पनि गर्न सक्थ्यो होला। मलाई एउटा अचम्म लाग्छ, विद्यार्थी सङ्गठन गर्नका निम्ति बुलिङटार गएको बेलामा एकपटक विद्यार्थीहरूको माझमा र गाउँको माझमा पुलिसले समात्न सकेन। तर जब त्यो गाउँबाट अर्को गाउँमा जान बाटोमा हिँड्दै गर्दाखेरि पुलिसले घेरा हालेर हामीलाई समात्यो र हामी 6 जनालाई चाहिँ त्यहाँबाट समातेर लिएर आएको थियो। र बाटोमा कुनै पनि बेला उनीहरूले भन्थे, यदि तिमीहरूले अलिकति हाम्रो चित्त दुखाउने काम गर्यो भने हामीले गोली हानिदियो भने तिमीहरूलाई केही हुँदैन, तिमीहरूको खोजी पनि हुँदैन, हामीलाई केही हुँदैन, हामीलाई चाहिँ हतियार खोज्न आए भनिदियो भने पुग्छ, त्योभन्दा बढी हामीले केही गर्नु पर्दैन भनेर चाहिँ प्रहरीले धम्काउँथ्यो। त्यसरी ज्यान जोखिम राखेको मान्छेलाई आज कस्तो लाग्छ भनेदेखि एउटा एकदम सरल सुगम परिस्थितिमा चाहिँ पार्टी सङ्गठन गर्न कमजोर हुँदैनौँ हामीले गर्न सक्छौँ। खालि के हो भने हाम्रो प्रतिबद्धता अलिकति कमजोर भयो त्यति बेला र त्यसलाई हामी करेक्सन गर्न सक्छौँ र गैँडाकोटलाई साविक राख्न सक्छौँ। अहिले हाम्रो जुन किसिमको एउटा नगर बनेर यो आकार छ, यो सबै एउटा क्रान्तिभूमि नै हो एक प्रकारले। काङ्ग्रेसको निम्ति त यो त एउटा पुण्यभूमि मान्नुपर्छ, किनभने बीबी कोइराला यो ठाउँमा आउनुभएको छ। हाम्रा महान नेताहरूले देशभरिका कार्यकर्ताहरूलाई यो ठाउँमा चाहिँ जम्मा पारेर प्रशिक्षण दिएको ठाउँ हो। पटक पटक यस्ता कार्यक्रमहरू भएको यो ठाउँमा र तिनै कार्यक्रमहरूमा कुनै न कुनै रूपमा सक्रिय भएर त्यो देखेर त्यहाँबाट प्रशिक्षित भएका हामी कार्यकर्ताहरूले यसलाई चाहिँ कमजोर बनाउनु भनेको त एक किसिमको आत्महत्या हुन्छ, त्यो हुन दिँदिनँ म।
जस्तो अब खेम सर, यहीँ यो गैँडाकोट भनेको हाम्रो एउटा केन्द्रीय तहको नेता अथवा नेपाली काङ्ग्रेसको महामन्त्री समेत उम्मेदवारी दिनुभएको अथवा यहाँको चाहिँ एउटा प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ, पटक पटक जितिसक्नु भएको छ। यहाँ अलिकति आम कार्यकर्ताहरूको गुनासो सम्भवतः तपाईँले पनि सुन्नुभएको हुनसक्छ, किनभने यो एउटा विरासत बोकेको पुरानो नेताहरू पनि यहाँ हुनुहुन्छ, पुरानो पार्टी, तर पटक पटक भएका प्रतिनिधि सभाका निर्वाचनहरूमा विशेष गरी कमसेकम यहाँको स्थानीयलाई स्थान दिन पाएको भए कमसेकम 2-3 वटा संसदहरू यति बेला गैँडाकोटका संसदहरू चाहिँ संसद भवनमा देखिन्थे। यहाँका एउटा स्थानीय काङ्ग्रेसका राजनीति गर्ने एउटा स्थानीय चाहिँ नेता पनि एउटा भनौँ न संसद हुनुहुन्थ्यो। त्यो चाहिँ अलिक केन्द्रीय लेभलको नेतालाई यहाँ ल्याएर राखिदिनाले अलिकति उहाँहरूको चाहिँ भनौँ न यहाँका नेताहरूले त्यो अवसर पाउनु भएको छैन, त्यो चाहिँ नगरिदिए हुन्थ्यो भन्ने केही गुनासो पनि जस्तो काङ्ग्रेस कार्यकर्ताहरूको पनि देखिन्छ। यसलाई पार्टीले कसरी हेरेको छ?
मेरो विचारमा चाहिँ के लाग्छ भने शशाङ्क कोइराला यहाँ आइरहँदाखेरि केही अवसरहरू यहाँको लागि पछाडि धकेलियो भन्ने खालको गुनासो चाहिँ छ। तर यति हुँदा पनि हामीले के पायौँ भने हामीले एउटा राष्ट्रिय व्यक्तित्व पायौँ र उहाँकै कारणले पनि हामीले यो ठाउँमा केही थप विकास गर्ने अवसरहरू पनि पाएका छौँ। जस्तो कि वार्षिक बजेटकै कुराहरू हेर्ने हो भने अथवा विकास गतिविधिमा हामीले केही सृजनात्मक कुराहरू लिएर जाँदाखेरि त्यसलाई अगाडि बढाउनका लागि केही हदसम्म सहयोग पनि पुगेको छ। त्यसलाई अन्यथा मान्नु पनि हुँदैन हामीले, किनभने राष्ट्रिय राजनीतिमा योगदान पनि एउटा ठुलो कुरा हो। तर सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के हो भने यहाँको राजनीतिक, यहाँका चाहिँ कार्यकर्ताहरू, यहाँका स्थानीय नेताहरू ओझेलमा पर्नु पनि हुँदैन। त्यो कुरालाई सन्तुलन गर्नु आजको आवश्यकता चाहिँ पक्कै हो। र मलाई गैँडाकोटको राजनीतिमा त्यसरी हेर्दाखेरि आउने दिनमा हामीले एउटा ढङ्ग पुर्याउनुपर्छ। यहाँका कुनै पनि पद हामीले नगुमाउने अवस्थामा जाने हो भने त्यो कमी अवश्य पनि पुरा हुन्छ। तर ध्यान चाहिँ के भने केन्द्रीय नेतामा मात्रै सबैको ध्यान पुग्ने अनि स्थानीय नेताहरूको सम्मानमा चाहिँ हामी कमजोर भयौँ भने त्यो स्थिति चाहिँ बढ्न सक्छ। त्यो हुन दिनु हुँदैन हामीले।
किनभने अब बिस्तारै विरासत भने पनि तपाईँहरूको यहाँ प्रतिस्पर्धी पार्टीगत रूपमा वामपन्थी दल अब देखिएका छन्, त्यसलाई चिर्नको लागि अब यहाँको कार्यकर्ताहरूले विशेष गरी त्यो अवसर पाए भने एउटा कार्यकर्ताको व्यवस्थापन पनि हुने, अब त्यो अवसर नपाउँदा भित्र पार्टीभित्रै नेता धेरै हुने, त्यसले गर्दा गुट उपगुटहरू भएर चुनाव लगायत विभिन्न हुने निर्वाचनहरूमा पनि अलिकति नकारात्मक सन्देश चाहिँ गएको छ भन्ने खालको त्यो खालको गुनासो थियो। त्यसर्थ पनि तपाईँलाई मैले सोधेँ। विशेष गरी अब त्यो यो नजिक आइरहेको छ र यसको उम्मेदवारी दिइरहँदाखेरि प्रतिस्पर्धीहरू पनि हुनुहुन्छ, उहाँलाई कसरी आकलन गर्नुभएको छ? जस्तो तपाईँसँगै उम्मेदवारी दिनुभएका सभापतिमै उम्मेदवारी, नगर सभापतिमै उम्मेदवारी दिनेहरूलाई चाहिँ अब मूल्याङ्कनै नगर्दा पनि कतिको आफूले व्यक्तिगत रूपमा कतिको प्रतिस्पर्धी ठान्नु भएको छ अथवा के छ अवस्था?
मलाई लाग्छ प्रतिस्पर्धी साथीहरू कोही पनि कमी हुनुहुन्न, जसलाई दिए पनि यो नगर हाँक्न सक्ने क्षमता छ। तर मेरो दावा के हो भने त्यहाँभन्दा अलिकति बढी ममा छ, मैले त्यसरी हेरेको छु। साथीहरूले मलाई लाग्छ अन्त्यसम्ममा मलाई सहयोग पनि गर्नुहुन्छ भन्ने पनि एउटा विश्वास गर्छु र मैले यो अनुरोध पनि गरेको छु। मैले कुनै व्यक्तिगत लोभ र पछिसम्मको चाहिँ इच्छा राखेको छैन। एक कार्यकाल मलाई एउटा अवसर दिनुहोस् र यो पटकमा संस्थागत रूपमा चाहिँ मैले केही योगदान गर्न मद्दत गर्छु र हामी सँगसँगै अगाडि बढौँ। हामीले पाएको पुस्तालाई र अझ विशेष गरेर ठुलो योगदान गर्नुभएका नेताहरूलाई पनि ससम्मान अगाडि बढाउँ र नयाँ पुस्ता र सहकर्मीहरूलाई पनि सँगसँगै अगाडि बढ्ने मेरो एउटा नीति पनि हो। मैले आफैले दावा गर्दाखेरि अरूलाई कमजोर छ भन्नुपर्ने आवश्यकता म देख्दिनँ। उहाँहरूले आफ्नै ढङ्गले यसलाई अगाडि बढाउन सक्नुहुन्छ। तर गैँडाकोट चाहिँ पूर्व मेचीदेखि महाकालीसम्मका सबै क्षेत्रहरूका लागि एउटा नमुना बनाउनका निम्ति मैले चाहिँ थप योगदान गर्न सक्छु र त्यो अनुभव मसँग अलिकति बढी छ र सँगसँगै काम गरौँ र फेरि अर्को पटक म तपाईँहरूलाई सहयोग गर्छु भनेर मैले यो अनुरोध पनि गरिरहेको छु।
अब अन्त्य अन्त्यतिर खेम सर, जस्तो यहाँ समग्र नगरको विकासको लागि एउटा पार्टीले भन्दा पनि पार्टीहरू मिलेर नगरको विकासमा लाग्नुपर्छ भन्ने आम एउटा जनमानसको पनि चाहना हुने गर्छ। तपाईँ यदि गैँडाकोट नगरपालिकाको एउटा सभापतिमा नेतृत्व लिइसकेपछि, सभापति भइसकेपछि यहाँको वामपन्थीहरूसँगको सहकार्य कस्तो हुन्छ अथवा उहाँहरूसँग मिलेर विकास निर्माण गर्ने कामहरूमा कसरी सक्रियता जनाउनु हुनेछ अथवा तपाईँको भूमिका कस्तो रहला?
म नगर सभापति भएको खण्डमा चाहिँ मैले सबैभन्दा पहिला विचार गर्ने कुरा के हो भने यहाँका जनताको गाँस, बास, कपास, स्वास्थ्य, शिक्षा र सुरक्षा यति कुराहरूमा चाहिँ हर तरहले हामी अगाडि हुनुपर्छ।
यो नगर अगाडि बढ्नुपर्छ। यहाँ राजनीतिक कुराहरू कहिलेकाहीँ कस्तो भइन्छ भने जनताले त आफ्नो आवश्यकता कसले पुरा गर्छ त्यो पार्टीलाई पत्याउने हो। काङ्ग्रेसले ती कुराहरूमा ध्यान दिएन यदि भने त्यो कुराहरूमा ध्यान नदिँदाखेरि जनताको ध्यान अन्ततिर मोडिने हो र काङ्ग्रेसले यी कुराहरूमा राम्रोसँग ध्यान दिन सक्यो भने जनताको फेरि माया काङ्ग्रेसभित्र फर्किन्छ, यसमा शङ्कै छैन। तर जहाँसम्म काम गर्ने शैलीको कुरा हो, म चाहिँ दुइटै कुरामा विश्वास गर्दिनँ। यो अतिवादी भएर चल्दैन, जहाँ पनि त्यही हो, कसैलाई निषेधको राजनीति गर्न सकिँदैन।
जस्तो निषेध गर्ने छ नि।
म त चाहन्छु एकदम सृजनशील प्रतिपक्ष हाम्रो अगाडि होस्। उनीहरूले चाहिँ सधैँ यो झन्डाको डन्डाको गाली यी आदि कुराको राजनीति नगरून् र हामी पनि गर्दैनौँ। हामीले गर्ने पनि सिद्धान्तको राजनीति हो र उहाँले पनि सिद्धान्तको राजनीति गर्नुपर्छ र एक आपसमा मिलेर जाने हो। कहिलेकाहीँ स्थानीय निकायमा विभिन्न पदहरू मिलिजुली हुनसक्छ, तर जब प्रतिनिधि निर्वाचित भएर जान्छ, ऊ पार्टीको प्रतिनिधि भएर त्यहाँ गइसकेपछि अब त्यो जनताको मान्छे हो र उसले साझा योजनामा काम गर्नुपर्छ। नेपाली काङ्ग्रेसले गैंडाकोटको समग्र विकासका निम्ति आफू एक्लै होइन, सबै पार्टीहरूलाई लिएर, वामपन्थी गैर वामपन्थी सबैलाई लिएर हामी चाहिँ अगाडि जानैपर्छ र यसको एउटा दीर्घकालीन योजना चाहिन्छ। हामी अहिले कति चुकेका छौँ भने केही समय अगाडिको यहीँ गैंडाकोटको बाढीलाई हामीले हेर्न सक्छौँ। यो त्यति ठुलो कामै होइन, तर के छ भने हामीले समयमा गर्न सकेनौँ र यो यस्तो घटनाहरू हरेक वर्ष दोहोरिएको दोहोरिए छ। त्यस कारणले अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन योजनाहरू बनाएर जानुपर्छ। यसमा काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ र अरू सबै पार्टीहरूको समर्थनमा नै हामी अगाडि जानुपर्छ भन्ने चाहिँ मेरो सोचाइ हो।
अब अन्त्यतिर जस्तो यो बौद्धिकताको बहस हुने गर्दा तपाईँ एउटा शैक्षिक व्यक्तित्व पनि भएको हुँदा हुन त यो राजनीतिको केन्द्रीय लेभलमा पनि यो कुराहरू आउने गर्छन्। उमेरले मान्छेको एउटा बौद्धिकताको मापन गर्छ कि गर्दैन, अथवा 40 कटेपछि उसको बौद्धिकता अथवा 50 कटेपछि उसको बौद्धिकता चाहिँ केही छैन, अनुभवहरू केही छैन, युवा भनेको एउटा उमेर हदले मात्रै निर्धारण गर्छ भन्नेहरूको माहौल छ, राजनीतिमा पनि यो देखिन्छ। कस्तो लाग्छ तपाईँलाई, जस्तो उमेरले एउटा बौद्धिकताको मापन गर्छ कि गर्दैन, के लाग्छ सर?
बौद्धिकताको कुरा गर्ने हो भने बौद्धिकताको मापन बौद्धिकताले नै गर्छ। फुटबल खेल्न जानु पर्यो भने 60 वर्षको मान्छेलाई गाह्रो होला, तर बसेर अनुभवहरूसहित पढिएका सिद्धान्तहरूलाई व्यवहारमा कति ल्याउन सक्यौँ भनेर खारिएर हेर्नु पर्यो भने त्यहाँनिर उमेरले केही गर्दैन। एउटा भनाइ मलाई लाग्छ नि, के अरे 7 सालके बुढे या 60 सालके जवान, हिन्दीमा एउटा उखान थियो, 60 सालके जवान पनि हुनसक्छ मान्छे। एकदम निषेध कसैलाई गर्नु मिल्दैन। तर सत्य के हो भने युवा उमेरमा जति मान्छे सृजनशील हुन्छ त्यो चाहिँ पछाडि जाँदाखेरि कम हुनसक्छ। हामीले संसारमा दुइटै कुरा हेरेका छौँ। योभन्दा अगाडि हामीले अमेरिकाको राष्ट्रपति बाराक ओबामा युवा हुनुहुन्थ्यो, उहाँले राम्रै गर्नुभयो, तर उहाँलाई सफल बनाउनको लागि अहिलेको राष्ट्रपतिले पछाडिबाट काम गर्नुभएको थियो। त्यही गुण तिरेर अझ बिचमा एक कार्यकालपछि उहाँ आउनुभएको छ। उनीहरूको बिचमा 20 वर्षको फरक छ, 5 वर्षपछि उहाँ आउँदै हुनुहुन्छ। 25 वर्षको अन्तरालमा अर्को मान्छेले चाहिँ नेतृत्व लिएको छ। संसारको एउटा उदाहरण पनि छ। हामी कहाँ के लाग्छ भने जब कसैसँग भरोसा हुन्न नि त्यसपछि कोही अर्को छ कि भन्ने लाग्छ मान्छे। अहिले धेरै युवा लहर किन चलेको छ भने एउटा त धेरै यो पुरानो पार्टीले, अब नेपालमा दुई किसिमले हेर्ने भने वामपन्थी पार्टी पनि पुरानो भइसक्यो, टुटफुट र वृद्धहरूको अलिकति बोलबाला रह्यो। काङ्ग्रेसमा पनि अलिकति धेरै पाका पुस्ताले नै माथिसम्म नेतृत्व गरेको छ। त्यस कारणले एउटा वितृष्णा कतैतिर आएको हो। तर यसको मतलब के होइन भने युवा आउँदैमा यो एकदमै चेन्ज हुन्छ त्यो होइन। युवा आउँदाखेरि उसले आफ्नो कतिको प्रतिबद्धता लिएर आउँछ होइन, ऊ आफू कति सुशासनमा बस्न सक्छ, आफ्ना सबै नपुगेका रहरहरू यही भित्रबाट पुरा गर्न खोज्यो भने काम लाग्दैन, कति त्यागी भएर आउन सक्छ, त्यो कुराले हेर्ने हो। त्यस कारणले मलाई के लाग्छ भने एउटा पुलको जरुरी छ अहिले। त्यहाँ युवा पनि अटाउन सक्ने, त्यहाँ अलिकति उमेरले वृद्ध पनि अटाउन सक्ने, त्यो पुलको जरुरी छ र त्यो चाहिँ हामी पुरा गर्न सक्छौँ।
एकदम अन्त्यमा छौँ खेम सर, जस्तो अब उम्मेदवारी दिइसक्नु भएको छ, तपाईँको सफलताको हामी शुभकामना पनि दिन चाहन्छौँ। अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू, विशेष गरी तपाईँका मतदाताहरू पनि हुनुहुन्छ र सर्वसाधारण सबैका लागि के भन्न चाहनुहुन्छ अन्त्यमा?
म त के भन्छु भने यति बेलाको सन्दर्भमा म नेपाली काँग्रेस नगर कार्य समितिको सभापतिको रूपमा उपस्थित भएको छु, प्रस्तुत भएको छु र यो प्रस्तुत हुने सन्दर्भमा गैंडाकोटको समग्र विकास त्यो पनि एउटा सैद्धान्तिक धारमा प्रजातान्त्रिक समाजवादको एउटा नमुना गैंडाकोट बनाउने, जहाँ चाहिँ मानवीय आवश्यकताका आधारभूत कुराहरू सबैका लागि पुरा हुन् र अलिकति वयस्कहरूको सम्मान, युवाहरूलाई प्रशस्त अवसर र भोट नहाल्ने बालबालिकाहरूले पनि आफ्नो सुनिश्चित भविष्य चाहिँ यहाँ प्राप्त गर्न सकुन् र सन्तुलित विकास पनि रहोस्। गैंडाकोटमा हामीले विचार गर्नुपर्ने कुरा के छ भने दुर्गम पहाड पनि यहाँभित्र छ, समथर हुँदैमा पनि सुविधाहरू नपुगेको ठाउँ पनि यहाँभित्र छ र एकदमै बाक्लो बस्ती जसलाई चाहिँ अबको 10 वर्षपछि त्यहाँ चाहिँ खानेपानी ढल पुर्याउन नसक्ने गरी चाहिँ साँघुरो रूपमा बाक्लो बस्तीको पनि सिर्जना हुँदैछ। यहाँको टोटल जनसङ्ख्यालाई खान चाहिने अन्न अब यहीँ उत्पादन नहुने स्थिति हुन थालिसक्यो। यो स्थितिमा चाहिँ हामीले सन्तुलित विकास गर्ने नगर बनाउनु छ र त्यो बनाउनको निम्ति र योजनाबद्ध विकासका निम्ति नेपाली काङ्ग्रेसलाई सबैले माया गर्नुहोस् र नेपाली काङ्ग्रेसका प्रतिबद्ध कार्यकर्ताहरू अहिले एक किसिमले मतदाताको रूपमा छानिनुभएका सबैले नै यो कुरालाई महत्त्व दिएर र यसको नेतृत्व हुनेछ भनेर मलाई विश्वास गर्नुहोस् र यसपटकको चाहिँ नगर सभापतिमा चाहिँ मलाई विजय बनाउनुहोस् अथवा सर्वसम्मत बनाउनुहोस् भनेर आदरणीय हाम्रा अग्रज नेताहरूदेखि लिएर युवा साथीहरूदेखि लिएर सबैमा चाहिँ यो हार्दिक अनुरोध गर्दछु।
हस्, नमस्कार।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, आजको कार्यक्रम एमटिभी संवादमा हामीले नेपाली काँग्रेस गैंडाकोट नगर कार्य समितिको सभापति पदका आकांक्षी अर्थात् उम्मेद्वार खेमराज सापकोटासँग कुराकानी गऱ्यौँ। समग्रमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रित रहेर र समग्रमा गैंडाकोटमा नेपाली काङ्ग्रेसको नेतृत्व कसरी छनौट हुँदैछ र के छ अवस्था, यसको वस्तुस्थिति बुझ्ने कोसिस गऱ्यौँ। एमटिभी संवादको आजको अङ्क यति नै। अर्को अङ्कमा फेरि अर्को एक अतिथिका साथ हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।